हजुरहरू भगवान शङ्करजीको मन्दिरमा जानुहुन्छ अनि त्यहाँ भगवान शङ्करजीको सामुन्नेमा नन्दीजी महाराज बस्नु भएको छ, हो कि होइन हजुर? हजुरहरूले नन्दीजीलाई नमन गर्ने गर्नु भएको छ कि छैन? छ कि छैन हजुर? भोले बाबालाई मात्रै गरेर त फेरि हुनेवाला छैन केही पनि। फेरि सबैभन्दा पहिले खबर पुर्याउनेवाला भनेकै नन्दी महाराज हो। केही कुरा भगवान समक्ष पुर्याउनु छ भने पहिले नन्दी महाराजलाई गएर भन्नुहोस्, सबैभन्दा छिटो खबर पुग्छ भोले बाबालाई। परम प्रिय पुत्र हुनुहुन्छ नन्दी महाराज, एक शिलाद नाम गरेका मुनि। बडो सुन्दर भाव छ नन्दी महाराजको जन्म प्रसङ्गको कथा अब हामी श्रवण गर्दैछौँ। एक महामुनि हुनुहुन्थ्यो जसको नाम थियो शिलाद महाराज। मुनि बडो धर्मात्मा हुनुहुन्थ्यो, ध्यानी तपस्वी। उहाँको मनमा एक दिन यस्तो भावना आएछ कि म बिना स्त्रीको पुत्र जन्माउन चाहन्छु, अनि त्यो पुत्र पनि यस्तो होस् जसको मृत्यु नहोस्। अब महामृत्युञ्जय मन्त्र प्रदान गर्नेवाला, जसको कहिले मृत्यु नहुनेवाला त देवादिदेव महादेव हुनुहुन्छ। तर यहाँ स्वयं शिलाद मुनिले सोच्नुभयो, म कसको आराधना गरौँ, कसको आराधना गरौँ कि मलाई यस्तो पुत्र प्राप्ति होस् जसको मृत्यु नहोस्, अनि त्यो पनि बिना स्त्री मलाई प्राप्त होस्। तब शिलाद मुनिले इन्द्र महाराजको तपस्या गर्नुहुन्छ, महाराज इन्द्रको ध्यान गर्नुभयो। अब स्वर्गका राजा आज महाराज इन्द्र प्रकट हुनुहुन्छ, आएर भन्नुहुन्छ, हे महागण, हे ऋषि, हजुरलाई म के प्रदान गर्न सक्छु? तब मुनि शिलाद भन्नुहुन्छ, मलाई यस्तो पुत्र प्राप्त होस् जुन पुत्रको मृत्यु नहोस्। तब स्वयं इन्द्र देवता आज भन्नुहुन्छ, यो सामर्थ्य मेरो वशको कुरा छैन। यो सामर्थ्य यदि कसैमा छ भने देवका पनि देव महादेव, कालका पनि काल महाकाल, उनी बाबा शम्भुनाथ समक्ष छ। उनी भोलेनाथको प्रार्थना गर्नुहोस्, उनी भोलेनाथको आराधना गर्नुहोस्, जसले हजुरले सोचेको जस्तो पुत्र प्राप्त होस् त्यही प्रदान गर्नुहुन्छ। तब आज मुनि शिलाद पुनः भगवान शङ्करको ध्यान गर्नुहुन्छ। कस्तो ध्यान गर्नुहुन्छ रे? शिव महापुराणमा वर्णन गरिएको छ कि हिउँभित्र पसेर, त्यो हिउँभित्र पनि एक किसिमको यस्तो किरा छ रे, त्यो किराले हाम्रो शरीरको मांस सब खाँदछ रे। त्यो हिउँमा बसेर सम्पूर्ण शरीरहरू गलिसकेर मात्र कंकाल बाँकी रहन्जेलसम्म साम्ब सदाशिव प्रभुको ध्यान गर्नुभएछ। तब अति प्रसन्न भएर बाबा शम्भुनाथ, बाबा भोलेनाथ आज प्रसन्न भएर स्वयं माता गौरीको साथमा दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको श्री पशुपतिनाथ भगवानको
जय हो, जय हो।
आज बाबा शम्भुनाथ दर्शन दिन आउनुहुन्छ। तब मुनि शिलाद दण्डवत चरणमा गर्दै बाबा समक्ष बिन्ती बिसाउनुहुन्छ, हे महेश्वर, म यस्तो पुत्र चाहन्छु जो हजुर समान होस्। म यस्तो पुत्र चाहन्छु जो स्त्रीबाट प्राप्त नहोस्, केवल हजुर समान होस् अनि मृत्यु पनि नहोस्। बाबा शम्भुनाथ भन्नुहुन्छ, ठिक छ, तथास्तु, पुत्र प्राप्त हुन्छ। मेरो तेस्रो नेत्र अग्नि नेत्रद्वारा हजुरलाई पुत्र प्राप्ति हुनेछ, हजुर निश्चिन्त रहनुहोस् भनेर आज आशीर्वाद दिनुहुन्छ। तब शिलाद मुनि प्रसन्न भएर आउनुभयो, आफ्नो कुटीमा आएर यज्ञ होम होमादि गर्नुहुन्छ, बाबा शम्भुनाथको ध्यान गर्नुहुन्छ। एक दिन बाबा भोलेनाथलाई स्मरण गर्दै यज्ञ होम होमादिको कर्म गर्दै हुनुहुन्थ्यो। अचानक आकाशबाट पुष्प वृष्टि हुन लाग्यो, अत्यन्त सुगन्धित हावा बग्न लाग्यो, अग्निमा स्वाहा स्वाहा गर्दै हुनुहुन्थ्यो। अत्यन्तै सुन्दर बालक साक्षात् भगवान शङ्कर समान बाबा नन्दी यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् नन्दी महाराजको
जय हो,
बाबा शम्भुनाथको
जय जय हो।
आज नन्दी महाराज स्वयं अग्निदेवबाट प्रकट भएर आज मुनि शिलाद समक्ष खडा भएर नमन गर्न लाग्नुहुन्छ। आज स्वयं साक्षात् स्वयं शम्भुनाथ सर अत्यन्त सुन्दर बालक, यस्तो बालक जसको दर्शन गर्न देवताहरू लालायित भए। यस्तो दिव्य बालकको दर्शन प्राप्त गरेर अति मोहित हुँदै शिलाद मुनिले त्यो बालकको लालन पालन गर्दै हुनुहुन्छ। हुर्काउँदै बढाउँदै जानुभयो। जब 11 वर्षको हुनुभयो तब अचानक एक दिन आफ्नो कुटीमा मित्र वरुण नाम गरेका केही ऋषिहरू पाल्नुहुन्छ। ऋषिगणको साथमा अन्य ऋषिगणहरू पाल्नुहुन्छ। ऋषिगणहरूलाई नन्दी महाराजले बडो सेवा गर्नुभयो, भोजन गराउनुभयो, चरण सेवा गर्नुभयो, बडो प्रेमसँग सेवा गर्नुहुन्छ। मुनि शिलाद पनि प्रसन्न हुनुहुन्छ। तर जब ऋषिगणहरू विदा मागेर जान लाग्नुभयो त्यति बेला ऋषिगणको मुखबाट केवल शिलाद मुनिको लागि मात्र आशीर्वाद निस्क्यो, नन्दी महाराजको लागि आशीर्वाद आएन। तब शिलाद मुनिले भन्नुहुन्छ, हे ऋषिगण, हजुरहरूले मेरो लागि त दीर्घायुको लागि खुब आशीर्वाद प्रदान गर्नुभयो, तर मेरो पुत्र जसको लागि हजुरहरूले आशीर्वाद दिनु भएन। तब मित्र वरुण ऋषिगण भन्नुहुन्छ, हजुरको पुत्रलाई हामी के आशीर्वाद दियौँ? हजुरको पुत्रको आयु त केवल अब 1 वर्ष मात्र बाँकी छ। 1 वर्षमा हजुरको पुत्रको मृत्यु हुँदैछ। जब शिलाद मुनिले यस्तो श्रवण गर्नुहुन्छ तब आफ्नो कक्षमा आएर जोड जोडसँग रुन लाग्नुभयो, मेरो पुत्रको आयु केवल 1 वर्ष। मैले त देवादिदेव महादेवसँग प्रार्थना गरेको थिएँ कि प्रभु हे भोलेनाथ, मलाई हजुर सो सरहको पुत्र प्राप्त होस् जसको मृत्यु नहोस्। बाबा शम्भुनाथले अग्निदेवको माध्यमबाट मलाई सन्तान त दिनुभयो, तर के भन्नुभयो, 1 वर्षमा मृत्यु हुँदैछ। बडो चिन्तित हुनुभयो। जब आफ्नो पिताजीको यस्तो कष्ट देखेपछि आज स्वयं नन्दी महाराजलाई लाग्यो कि मेरो पिताजीको चिन्ता हरण गर्न मैले केही त गर्नुपर्छ। तब पिताजी समक्ष गएर प्रार्थना गर्दै भन्नुहुन्छ, हे पिताश्री, हजुरलाई चिन्ता भयो, मलाई आदेश दिनुहोस्। यदि देवादिदेव महादेवले मलाई जन्म दिएको हो भने म पुनः देवादिदेव महादेवको ध्यान गर्नेछु र उनै मार्फत मेरो दीर्घ जीवनको म प्रार्थना गर्नेछु, मलाई आदेश दिनुहोस् भनेपछि आज मुनि शिलादले आशीर्वाद दिएर पठाउनुहुन्छ। यता नन्दी महाराज जानुहुन्छ, विशाल भगवान भोले बाबाको ध्यान तपस्या गर्नुहुन्छ। बाबा शम्भुनाथ प्रकट भएर दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् पशुपतिनाथ भगवानको, गौरी मैयाको।
जय हो, जय हो।
बाबा शम्भुनाथ आज गौरी माताको साथमा प्रकट भएर सुन्दर बालकलाई दर्शन दिनुभयो। आज नन्दी महाराज भगवान भोले बाबालाई प्रार्थना गरेर सम्पूर्ण वृत्तान्त बताउनुभयो। तब भगवान शङ्करजी के भन्नुहुन्छ? अरे बालक, तिमी त मबाट प्रकट भएको मेरो अंश हो, मेरो पुत्र हो तिमी। जसरी मेरो मृत्यु सम्भव छैन त्यस्तै तिम्रो पनि मृत्यु छैन। मेरो अंश हो, म स्वसरह छु, मेरो पुत्र हो। तब किन के कारणले मित्र वरुणले त्यसो भए मेरो पिताजी समक्ष त्यसरी बोले त मेरो 1 वर्ष मात्र आयु छ भनेर भन्दा भगवान शङ्करजी भन्नुहुन्छ, जसरी वृक्षको तल बिरुवा पलायो भने त्यो ठुलो वृक्ष बन्न सक्दैन, त्यसलाई वृक्ष बनाउनलाई उखेलेर अर्को ठाउँमा रोप्नुपर्छ, हो कि होइन हजुर? एकचोटि भन्नु हर हर महादेव।
हर हर महादेव।
त्यस्तै तिमीले पनि पिताजी समक्षै मात्रै बसेको भए तिम्रो आज यो पद प्राप्ति हुँदैन थियो। हजुरहरूले पनि आफ्ना सन्तानलाई आफैसँग मात्रै च्यापेर राख्नु भने उन्नति हुनेवाला छैन। उनीहरूलाई पनि सिकाउनुपर्छ कि सङ्घर्ष के हो, जीवन बाँच्ने कसरी हो, दुःख कसरी गर्नुपर्छ, आफ्नो जीवन कसरी चलाउनुपर्छ। जुन दिन आफूबाट अलि पर राखेर सिकाउन लाग्नुहुन्छ तब मात्र उनीहरूले महत्त्व बुझ्न लाग्छ। सो प्रकार आज स्वयं भगवान भन्नुहुन्छ, यसकारण तिमी मेरो सानिध्यतामा आएका छौ, तिमी मेरो पुत्र हौ। आज गौरी मैयालाई भन्नुहुन्छ, हे गौरी, यिनी स्वयं मेरो तेस्रो नेत्र अग्नि नेत्रबाट प्रकट भएका कारण आज म यिनलाई नन्दी नाम दिन्छु र मेरो गणको अध्यक्ष बनाइदिन्छु, गणाध्यक्ष बनाइदिनु भयो नन्दी महाराजलाई। र आजसम्म हजुर विचार गर्नुहोस्, भगवान शङ्करको परिवारमा सबको पूजन हुन्छ, तर गणेशजी कुमारजी कता हुनुहुन्छ त्योभन्दा पनि पहिले नन्दी कता छन् भनेर पहिलो पूजन हुन्छ। याद गर्नुहोला, शङ्करजीको साथमा नन्दी महाराजको उत्तिकै महिमा छ। अनि भन्ने गरिन्छ कि जब जब भोले बाबालाई पुकार लगाउनु छ, नन्दी महाराजको कानमा गएर पुकार लगायो भने सबैभन्दा छिटो पुकार पुग्छ भन्ने पनि चलन छ। बोल्नुहोस् नन्दी महाराजको श्री पशुपतिनाथ भगवानको आजको आनन्दको
जय हो, जय हो, जय हो।
हरि। आउलिना शिव कैलाशैमा जाने बाटो मैले चिनिना।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। शम्भो हर हर महादेव। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। ए भोला, दर्शन दिए के होला?
हर हर महादेव,
हर हर महादेव। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि। हे प्रभु, नन्दी महाराजले त लानुभयो, हामीलाई पनि लानु भनेर प्रार्थना गर्नु है। एकचोटि भन्नु त हर हर महादेव,
हर हर महादेव।
माथि माथि कैलाशैमा शिवजीको बास,
माथि माथि कैलाशमा शिवजीको वास।
त्यही कैलाशमा लैजाऊ शिव, पुग्छ मनको आशा, पुग्छ मनको आशा।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। शम्भो सबैले हात माथि। आहा।
हर हर महादेव।
जय शम्भो। शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
हर हर महादेव,
हर हर महादेव।
शम्भो। कोही त ताली हरायो। शम्भो। हर हर
जय
शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा
प्रार्थना गरौँ है एकचोटि। हरे हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता,
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित, पोख्छु हजुरसित।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
हरे, अब अन्तिम एकचोटि है त, सबैले दुई हात माथि गरेर भन्नु त, हर हर महादेव,
हर हर महादेव।
हरे। शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो,
शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो।
पशुपतिको महिमालाई बुझ्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो।
आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हर हर महादेव। सबैले हात माथि हर हर महादेव।
हरे, अब अन्तिम एकचोटि है त, सबैले दुई हात माथि गरेर भन्नु त, हर हर महादेव, हरे। शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो,
शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो।
पशुपतिको महिमालाई बुझ्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो।
आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हर हर महादेव। सबैले हात माथि
हर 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 महादेव।
कोही त हात माथि सबै। हे भोले शम्भो। राधे। शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउदिन शिव कैलाशमा जाने बाटो मैले चिनिन, आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।